पुट्का माउरी चाहिँ यस्तो हुन्छ। ल यो बजाएदेखि बाँदर चाहिँ खासै लागेको छैन। यो चाहिँ पाटे बारुलो। ल यहाँ देख्न सक्नुहुन्छ एउटा चाका चाहिँ झरेको रहेछ। दर्शकबिन आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र यो बेसीमा आइपुगेको छु। र यति बेला चाहिँ असारको महिना तर पनि हिउँद महिनामा जस्तो एकदम चर्को घाम लागिरहेको छ र आज पनि म विशेष काम यहाँहरूलाई देखाउने छु र पक्कै पनि हेर्दै जाँदाखेरि थाहा पाउनुहुनेछ। झोलामा सामानहरू यही छ र यसलाई पनि फिट गर्नुपर्ने छ। यो चाहिँ यस्तो खालको घार बनाउन लागेको छु मैले। मेरो सामानहरू रहेको छ र यहाँ चाहिँ आजको विशेष काम रहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ मैले यो टोपी लिएर आएको छु। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मोबाइल स्ट्यान्ड र त्यस्तै गरी यहाँ बसुला र परम्परागत किसिमको घार फल्याकबाट म निर्माण गर्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ अझै आधी काम कम्प्लिट गर्न बाँकी नै छ। ल यहाँ देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ माउरी आवतजावत गर्ने यस्तो खालको प्वाल बनाएको छु। ल यहाँ देख्न सक्नुहुन्छ यसलाई कम्प्लिट गर्नुपर्ने पनि छ। आज चाहिँ मैले यहाँ पछाडि देखिराख्नु भएको छ यो घारको माउरी पनि निरीक्षण गर्नेछु के कति मात्रामा छ र सँगसँगै आज चाहिँ यो पुट्का माउरीको बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछु र कस्तो खालको ठाउँमा हुन्छ भन्ने कुरा यहाँहरूलाई देखाउनेछु। र त्यस्तै गरी आज चाहिँ बाँदर रुङ्न आएको म यहाँ चाहिँ बाँदर लाग्ने भएको कारणले ल यहाँ देख्न सक्नुहुन्छ यता तलतिर चाहिँ मकै बारी रहेको छ। आज चाहिँ बारुलो पनि म निकाल्नेछु, बारुलाका चाकाहरू र एकदम विशेष परिकारको रूपमा मैले लिने गर्छु र त्यस हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल दर्शकबिन आजको मौसम यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले घाम लागिरहेको छ। यति बेला चाहिँ आकाशमा हल्का बादल देखिए तापनि यो बेसी भएको कारणले एकदमै गर्मी हुन्छ यो ठाउँमा। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माउरीको खानी भएको जङ्गल हो। ल यहाँ देख्न सक्नुहुन्छ। र यता पारी भएको जङ्गलमा चाहिँ विभिन्न प्रजातिका माउरीहरू पाउँछ र सिरेना माउरी त भइ नै हाल्यो, भिर माउरी पनि पाउँछ, पुट्का माउरी पनि पाउँछ र सँगसँगै यो कठोरी माउरी पनि पाउने गर्छ यो पारीको जङ्गलमा। ल यहाँ देख्न सक्नुहुन्छ। र अहिले गएर त्यहाँ खोज्ने भने सिराना माउरीहरू जति पनि भेट्न सकिन्छ र त्यो जङ्गलमा चाहिँ माउरीहरू पर्याप्त मात्रामा पाउँछ। हामीले चाहिँ जङ्गलका माउरीहरू निकाल्दैनौँ किनकि माउरी फैलिने भनेकै जङ्गलबाट हो। त्यस हुनाले प्राकृतिक रूपमा रहेका वासस्थान, प्राकृतिक रूपमै बनेका घारहरूले हामीले बिगारिदिनुहुन्न। त्यस हुनाले चाहिँ हामीले जङ्गलतिर भएका माउरीहरू हामीले कहिले पनि निकाल्दैनौँ। विभिन्न सिजन सिजनमा माउरीहरू आउनुको कारण भनेकै यही जङ्गलमा भिर कहराहरूमा माउरीहरू पर्याप्त मात्रामा छ। त्यसले गर्दाखेरि चाहिँ सिजनमा माउरीहरू आउने गर्छ। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो कटेरा। हाम्रो हिउँद महिनामा चाहिँ हामीले गाई बाख्राहरू यहाँ ल्याइन्छ। ल यहाँ देख्न सक्नुहुन्छ भने यो बर्खा महिनामा पनि यो मकैको डुठाहरू खुवाउने समयमा चाहिँ गोरु लिएर आइन्छ र अब केही दिनपछि हामीले यहाँ गोरु पनि लिएर आइन्छ। ल यहाँ देख्न सक्नुहुन्छ यता तलतिर चाहिँ हाम्रो पुसाइँहरूको छ। म यता तलतिर पनि जानेछु र सबभन्दा पहिला चाहिँ म त्यहाँ आज चाहिँ खोलातिर पानी लिनको लागि जानुपर्ने हुन्छ किनकि यहाँ पानी खानुपर्ने हुन्छ सबभन्दा पहिला। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो गोठको हालत। यो चाहिँ दाउरा, यहाँ चाहिँ मैले हिजो अस्ति आउँदाखेरि मकै पोलेर खाएको थिएँ र आज चाहिँ मैले यो जर्किनमा पानी लिन जाँदैछु र यसमा अलिकति पानी खन्याएर चाहिँ पिउनको लागि चाहिँ म पानी लिन जाँदैछु खोलामा सबभन्दा पहिला। दर्शकबिन अब चाहिँ म त्यहाँ खोलातिर पानी लिनको लागि यहाँ जर्किन लिएर जाँदैछु। यो बाँदर रुङ्नको लागि म यहाँ यो बारीमा आएको छु र घरदेखि अलिक टाढै पर्छ यो ठाउँ चाहिँ। हाम्रो घर चाहिँ लेकमा पर्छ भने यो चाहिँ बेसीमा। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो मकै बारी र आज जहाँसम्म हाम्रो तल पुसाइँ पनि आउनु भएको होला। म यता तलतिर खोलातिर जाँदैछु। देख्न सक्नुहुन्छ यो चाहिँ मकै बारी र बिचबिचमा केराका बुटाहरू छ भने बिचबिचमा कागतीहरू पनि रहेको छ। ल यहाँ देख्नु भएको छ हाम्रो पुसाइँको गोठ चाहिँ यतापट्टि र यता तलतिर पनि बारीहरू रहेको छ। अब चाहिँ म यो बाटो हुँदै जाँदैछु खोलामा पानी लिन। यो चाहिँ रोन्ला खोला भनिन्छ यसलाई चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै सियाली परेको रहेछ, यस्तोमा लड्किने सम्भावना बढी हुन्छ। ल दर्शकबिन अहिले चाहिँ म पानी लिएर यहाँ गोठमा आइसकेको छु र अब चाहिँ म ढिला नगरी यो काठलाई टुक्र्याएर यसमा जोड्नु पर्नेछ। ल यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ लगभग यो काठ लगभग मिल्ने भएको कारणले मैले यसमा जोड्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ।
दर्शक बिन यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तयार भयो है। ल अब यतापट्टि दुईपट्टि ढक्कन हाल्न मात्रै बाँकी छ, अरू सबै काम कम्प्लिट भयो। गोठमा गर्नुपर्ने कामहरू सकिसके र अब चाहिँ मैले त्यहाँ मकैका बुटाहरूमा 3वटा बारुलो देखेको छु, त्यो बारुलो झार्नेछु। र सबभन्दा पहिला चाहिँ पोटका माउरी कस्तो हुन्छ, कसरी बसेको हुन्छ म यहाँहरूलाई देखाउन लागिरहेको छु। यो चिउरीको बुटा हो, यहाँनिर चाहिँ पुट्का माउरी रहेछ, त्यस हुनाले म ढिला नगरी यहाँहरूलाई देखाउन लागिरहेको छु। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ पुट्का माउरी यसरी उडिरहेको छ र यता साइडमा चाहिँ कमिलाहरू बसेको छ भने यहाँनिर चाहिँ यो मैनको ठुटा यसरी बनाएर यहाँदेखि चाहिँ माउरीहरू आवजावत गरिरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ एकदमै मसिनो हुन्छ। यो चाहिँ कमिलाहरू जानबाट बचाउनको लागि यसरी यो सोली जस्तो यसरी उठाएको हुन्छ। ल यहाँ देखिराख्नु भएको छ, पुट्का माउरी चाहिँ यस्तो हुन्छ। ल यहाँ देखिराख्नु भएको छ, यहाँ भित्रपट्टि चाहिँ कमिला पनि यहीँनिर बस्दो रहेछ भने यो पुट्का माउरी पनि यहीँनिर यसरी बस्ने ठाउँ बनाएको छ। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको छ। यस्तो खालको माउरीलाई पनि हामीले संरक्षण गर्नुपर्छ। ल यहाँ देख्न सक्नुहुन्छ, यसरी माउरीहरू आवजावत गरिरहेको छ। ल यहीँनिर कमिला छ, तर पनि यो कमिलाले केही पनि असर गर्दैन, किनकि यो प्वालदेखि चाहिँ कमिला जान सक्दैन, कमिला टाँसिएर त्यही मर्छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुट्का माउरी चाहिँ यस्तो हुन्छ। ल यहाँ देखिराख्नु भएको छ। र अघि नैसम्म एकदमै गर्मी थियो, चर्को घाम लागिरहेको थियो र अहिले चाहिँ फेरि आकाशमा काला काला कुहिरोहरू निस्किरहेको छ, त्यस हुनाले पानी पर्ला जस्तो पनि गरिरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ आकाशमा यस्तो कालो खालको बादलहरू निस्केको छ। ल यहाँ देख्न सक्नुहुन्छ बादल चाहिँ आएको छैन आज। ल मकै चाहिँ सुरक्षित नै छ, आज चाहिँ मकै पोलेर पनि खानुपर्ने छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल यता पर पुसाइँ चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। ल त्यहाँ देखिराख्नु भएको छ। ए पुसाइँ बाँदर त आएन, बाँदर त लागेको छैन हजुर? होइन देखेको छैन। ल दर्शक बिन यहाँ देख्न सक्नुहुन्छ यो बाँदरलाई र दुम्सी बँडेलबाट जोगाउनलाई यसरी यो प्लास्टिकले बार्दै हुनुहुन्छ हाम्रो पुसाइँले। ल यहाँ देख्न सक्नुहुन्छ। ल यति गरेपछि यो प्लास्टिक हावाले गर्दा हल्लिँदाखेरि डराएर भाग्छ कि भनेर यस्तो गराउँदै हुनुहुन्छ। तलै तलै बाँधे पनि हुन्छ होला। यो चाहिँ खास मल्चिङ प्लास्टिकको हो, यो खुर्सानीको लागि उ गर्ने र एकचोटि युज गरिसकेको प्लास्टिक यसरी डराउनु दिनलाई यस्तो गराउँदै हुनुहुन्छ। ल यति बेला पानी पर्ला जस्तो मौसम गरिरहेको छ र यतापट्टि भिर कहराहरू थुप्रै छ। यतापट्टि यो भिर कहराहरूमा माउरी चाहिँ टन्नै हुन्छ। अघि नैसम्म एकदमै गर्मी थियो, अहिले चाहिँ शीतल भएको छ। ल यो चाहिँ हाम्रो पुसाइँको बस्ने गोठ। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि माउरीका ढोद्राहरू रहेको छ। ल यो चाहिँ बाख्राको खोर। ल हाम्रो एकदम मेहनती पुसाइँ, ट्र्याक्टर पनि यही छ। मुढा ढोद्राहरू यत्रो धेरै बनाएर राख्नु भएको रहेछ। ल यो चाहिँ मेसिनले नै काटेर बनाउनु भएको रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ भिर कहराहरू धेरै भएको कारणले भिरतिरबाट जङ्गलतिरबाट माउरीहरू हुलचुतेर आउने गर्छ। त्यस हुनाले सकेसम्म जङ्गलतिरका माउरीहरू चाहिँ निकाल्नुहुन्न। र हाम्रो यहाँ पुसाइँले चाहिँ लगभग लगभग 400-500 वटा कागती लगाउनु भएको छ। म त्यहाँ पारी अहिले देखाउने छु र व्यावसायिक रूपमै गर्ने हिसाबले यहाँ एकदम मेहनत गरिराख्नु भएको छ। यहाँ चाहिँ बाँदर तर्साउने चिज हाम्रो पुसाइँले बजाउनु लाग्नु भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल यति गरेपछि यहाँ भएका वरपर भएका बाँदरहरू तर्सेर भाग्छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल ल यो चाहिँ बाँदर तर्साउने यो उपाय यस्तो खालको छ। ल यो बजाएदेखि बाँदर चाहिँ खासै लागेको छैन। यो चारैतिर डाँडाले घेरेको ठाउँ भएको कारणले अलिअलि बजाए पनि बेसरी स्वर जान्छ। अहिले चाहिँ फेरि पानीको छिटा पर्न लागिरहेको छ। ल दर्शकबिन यति बेला चाहिँ पानी परिरहेको छ। आज चाहिँ बारुलो झार्ने प्लान थियो, अहिले पानी बस्यो भने मैले बारुलो पनि झार्ने छु। ल यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ पानी परिरहेको छ। ल एकदमै ठुलो पानी परेछ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ व्यावसायिक रूपमै कागती खेती। ल यो सबै बारीहरूमा सबै पाटामा चाहिँ कागतीहरू छ। ल यतापट्टि चाहिँ कटेरो, बाँडा रुङ्ने कटेरो। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुजारी चाहिँ काम गर्दै हुनुहुन्छ। ल कटेरोको डिजाइन। ल त्यो माथि देखिएको चाहिँ तारेभिर हो, हामीले चाहिँ तारेभिर भन्ने गरिन्छ। यतापट्टि चाहिँ मिल्लुङ भिर। ल यो भिरको कोखमा यस्तो राम्रो जङ्गलहरू छ। ल दर्शकबिन, यहाँ आजलाई नास्ता मकै पाक्दैछ है यतापट्टि। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाहिरको खोस्टैसित यसरी पाकिरहेछ। ल यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ म हाम्रो यो माथिको गोठमा आइसकेको छु र अब चाहिँ म ढिला नगरी आजको पछाडिको ब्याकग्राउन्डमा रहेको माउरीको घार खोलेर त्यसमा माउरी कति आएको रहेछ त म चेक गर्न लागिरहेको छु। एउटा बारुलो चाहिँ यहीँनिर रहेछ। यो के बारुलो, यो अर्कै खालको। ल यहाँ देख्न सक्नुहुन्छ, यो सुने बारुलो पनि होइन र यो अलिक बेग्लै डिजाइनको बारुलो यहाँनिर रहेको छ। मैले यो बारुलो पनि अहिले झार्नेछु। ल अब चाहिँ म सबभन्दा पहिला यो चाहिँ माउरी, यसमा माउरी कति आएको रहेछ म त्यो चेक गर्न लागिरहेको छु। अहिले चाहिँ माउरी हिँडेको छैन एउटा पनि। देख्न सक्नुहुन्छ यसमा ढकन पनि टालिएको छैन। अब चाहिँ यहाँ चाहिँ अलिक गर्मी ठाउँ भएको कारणले टाल्नु पनि पर्दैन। हेर्न लागिरहेको छु अब चाहिँ। खै त माउरी त देखिन्न त। ल दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ उतापट्टि रहेछ, एउटा चाका पनि झरेको रहेछ। ल त्यहाँ देख्न सक्नुहुन्छ माउरी खासै धेरै रहेनछ, यतापट्टि जालो पनि लगाएर रहेछ। ल त्यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ पुरै माकुराले जालो लगाएर रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ एउटा चाका चाहिँ झरेको रहेछ, त्यस हुनाले निकालेको। यस्तो राम्रो बच्चा रहेछ। त्यस हुनाले मैले यो बच्चा भएको चाका भएको कारणले म यसलाई त्यहीँ राखिदिँदैछु। बच्चा राम्रो रहेछ। ल त्यहाँ देख्न सक्नुहुन्छ एउटा चाका झरे पनि बिचमा चाहिँ अर्को चाका बनाइसकेको रहेछ। यो मकैको पातमा हुने बारुलो म निकाल्दैछु र एउटा बारुलो चाहिँ यहाँनिर यो पातमा रहेको छ। ल एकदमै वेटी छ। ल यहाँ देख्न सक्नुहुन्छ यो पातमा चाहिँ बारुलो रहेको छ। हामीले यस्तो बारुलोलाई चाहिँ पाटे बारुलो भन्ने गरिन्छ। यो मकैको पातमा हुने बारुलो एकदमै रिसा हुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ बारुलो रहेको छ। अब चाहिँ म ढिला नगरी काम सुरु गर्दैछु। ओहो ल माउ उडिरहेको छ। यो चाहिँ एकदमै मसिनो हुन्छ यो बारुलो, टोक्छ तर त्यस्तो बेसरी चाहिँ दुखाउन्न यो बारुलोले। ल यसमा भएको माउहरू चाहिँ लगभग लगभग धुवा लगाएपछि उडेर गए जस्तो लाग्यो। त्यस हुनाले म अब यसलाई यहाँ भएको बारुलो निकाल्दैछु। ल यहाँ देख्न सक्नुहुन्छ यो बारुलोको चाका चाहिँ यस्तो हुन्छ। मकैका पाटोहरूमा, बेसारका पाटोहरूमा, त्यस्तै गरी यो केराको पाटोहरूमा पनि बनाउने गर्छ। ल यहाँ देख्न सक्नुहुन्छ बारुलोको चाका। यसलाई चाहिँ हामीले पाटे बारुलो भन्ने गरिन्छ। यस्तो मकैका पाटोहरूमा, त्यस्तै गरी यो बेसारका पाटोहरूमा बनाउने हुनाले चाहिँ हामीले पाटे बारुलो भन्ने गरिन्छ। ल यहाँ देख्न सक्नुहुन्छ। र यसलाई भुसे बारुलो पनि भन्ने गरिन्छ। माउ एकदमै मसिना हुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ। र अर्को बारुलो चाहिँ यता परपट्टि कुनापट्टिको मकैको पाटमै थियो र त्यस हुनाले म फेरि सरासर जाँदैछु। ल यसरी मकैको पाट खुम्री परेछ भने यस्तोमा चाहिँ बारुलो हुनसक्छ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा रहेछ भने अर्को यहाँनिर पनि हो कि जस्तो लाग्यो मलाई। ए यो चाहिँ होइन छ, कमिला रहेछ यो। यहाँ देख्न सक्नुहुन्छ एकदमै रिसा हुन्छ यो खालको बारुलो चाहिँ। ल यसरी यहाँ टुप्पासम्म चाहिँ बसेको छ माउ। ल मैले यसलाई ठकठक गराउँदैछु। ल यहाँ देखिराख्नु भएको छ, आचो एकपटक चाहिँ टोकिसकेको छ। एकदमै रिसा हुन्छ यो बारुलो चाहिँ। झुम्रो यहाँ तयारी अवस्थामा भएको कारणले अब चाहिँ मैले यसलाई झुम्रो लगाउँदैछु। ल यो बारुलो चाहिँ एकदमै रिसा हुन्छ, आचो फेरि टोक्यो, एकदमै रिसाइरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ यो सबै क्यामेरामा अनुहारतिर सबै आइरहेको छ।
ल यता टुप्पातिर यसरी निस्केको रहेछ, यसको प्वालभित्र यो राखिदिँदैछु। ल अब चाहिँ मैले यसको पात माउ लगभग लगभग निस्किसकेको छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल यसलाई चाहिँ हामीले भुसे बारुलो भन्ने गरिन्छ, भुसे बारुलो पाटे बारुलो पनि भन्ने गरिन्छ। ल यस्तो खालको बारुलो, यसलाई चाहिँ पाटै चिलुक्नु पर्ने हुन्छ, पाटमा टाँसेर बनाएको कारणले। ल दर्शक बिन यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दोस्रो बारुलो। ल यस्तो राम्रो बच्चाहरू हालेको रहेछ, यो चाहिँ पाटे बारुलो। र यस्ता खालका बारुलोलाई पनि हामीले संरक्षण गर्नुपर्छ। त्यस हुनाले मैले माउलाई नमारिकन बच्चा मात्रै यसरी निकालेको छु। ल यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ भर्खर बनाउँदै रहेछ, यता यो उमा चाहिँ प्युपा अवस्थामा पुगेका बच्चाहरू छ। ल यहाँ देख्न सक्नुहुन्छ। फाइनल्ली यहाँ सम्पूर्ण कामहरू सकाएर अब चाहिँ घरतिर जाँदै गरेको अवस्था छ। ल त्यहाँ देख्न सक्नुहुन्छ पुसाइ त्यहाँ अगाडि जाँदै हुनुहुन्छ। ल यति बेला फेरि मौसम खुलेको छ र आज चाहिँ बाँदर एउटा पनि आएको देखिएन। उकालै उकालो करिब 1 घन्टा जति हिँड्नुपर्ने हुन्छ र त्यहाँ माथि गाउँदेखि फेरि बाइकमा सरेर जानेछु। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।